गलत हो। अफताब आलमको घरमा गएकै छैन, त्यहाँ कुनै घटनै भएको छैन, उसलाई बोलाइएको छैन।
सुन्नुहोस् न है, तपाईँलाई उच्च अदालतले दिएको फैसला नि यो तथ्य प्रमाण हो या शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसको कृपा हो, दया गरे हो, के हो?
हजुर, भन्या छ, त्यो कसले सुन्या छ, केबाट यो
दया गरे हो भन्नुहोस् न, तथ्य प्रमाण नभन्नुहोस् है।
तथ्य होइन, त्यो भनाइ कसको छ र त्यो के आधारबाट प्रमाणित हुन्छ?
काङ्ग्रेसले दया गर्यो भन्नुहोस् न, तपाईँलाई काङ्ग्रेसको नेता भएर यो देशमा काङ्ग्रेसलाई कानुन छैन नि त, यो भ्रष्टाचार
छैन, त्यस्तो भनेर हुँदैन। काङ्ग्रेस एमाले सबैको नेता छ, सबैको छ, तर त्यो भनाइको प्रमाण के छ?
अस्ति देख्नु भएन, उहाँ आउनु भयो नि गौरीशङ्कर, जो तपाईँले नाम लिनुभयो, उनको शरीरमा भएको घाउलाई गलत पुष्टि गर्दैन, त्यससँग के के आधारहरू छ?
हो, त्यही त आधार यति म भन्दैछु, यति भन्दैछु।
त्यो कागजले तुलना गर्न मिल्छ शरीरको घाउसँग?
त्यो कागज प्रमाण
केसँग तुलना गर्ने?
कागजको प्रमाण के हो? के हो प्रमाण भन्नुहोस् त, के चाहिँ प्रमाण?
यसको अदालतको फैसला, अदालतको फैसला।
यो उहाँको व्यक्तिगत जीवन हो, अन्य मुद्दा पनि हुन सक्छ।
तपाईँले समातेका कागजहरू सर,
उहाँले, म एकैछिन भन्छु
तपाईँले समातेका कागजहरू सही हुन्, उनीहरू एकदम आधिकारिक हुन्।
त्यसको आधार के हो?
आधार, ल आधार म भन्दैछु, आधार भन्दैछु। ल त्यहाँ हेर्नुहोस्, आधार सोध्नु भएको छ। यो श्री जिल्ला सरकारी वकिल कार्यालयमा भएको छ।
ठिक छ सर, यो तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस् के, सुन्नु न,
या यसको सजा उहाँ आफैले स्वीकार्नु भएको छ। हेर्नुहोस् न, सजा 4मा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यो तपाईँको कहिले 68 सालमा कागज भएको छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले के भन्नुभएको छ? मेरो गाउँघरमा आगोले पोलेको बखत कहिले काहीँ काटिएको ठाउँमा दुख्छ, मलाई गाउँमा पोलेको अवस्था कहाँ भन्छ कि मलाई बम पल्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ।
भने यो व्यक्तिगत, यो उहाँको व्यक्तिगत जीवनसँग
यो 68 साल वैशाख 22।
ठिक छ, यो उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित भयो।
हजुर
जो उहाँ सम्बन्धी उहाँको जीवनमा अन्य मुद्दाहरू पनि होलान्, उहाँलाई अन्य मुद्दाहरू पनि लागेका होलान्, उहाँ जेल पनि बस्नुभयो होला, त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या।
हजुर हजुर,
तर यो घटनासँग जोडिएको त उहाँ पीडित हो नि, होइन र?
यो घटना भएकै, त्यही त म बुझाउन खोज्दैछु, यो घटना भएकै छैन भने कहाँ यसमा जोड्ने उहाँलाई,
घाम चाहिँ छर्लङ्ग भइसकेको विषय होइन भनेको।
कहाँ केबाट छलन भइसकेको छ, कुन कागजबाट? हामी प्रमाण खोज्ने होइन, हामी त्यतिकै उच्च अदालतले त्यसलाई काटिदियो।
जिल्ला अदालतले त फैसला गरिदियो हो नि।
एकजना जिल्लामा बस्छ, एकजना न्यायाधीश, जिल्ला उच्च अदालतमा दुईजना न्यायाधीश बसेर फैसला हुन्छ।
फैसला गरेको छ नि भाइ, त्यो कुरा नगर न।
यसो
तपाईँ किन बोलेर क्या? तपाईँ किन बोलेर?
सुन्नुहोस् न, हेलो मित्र,
तपाईँ जवाब दिनुहोस् न त। मान्छे मारे कुरा छ अनि
त्यही भन्दैछु, सुन्नुहोस् न, जिल्ला अदालतमा एकजना श्रीमान फैसला गर्नुहुन्छ, उच्च अदालतमा दुईजना गर्नुहुन्छ। एकजनाले छ, म अघिदेखि त त्यही भन्दैछु, अघिदेखि त त्यही म निवेदन गर्दैछु, यदि उच्च अदालतको फैसलामा चित्त बुझिया छैन भने माथि सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालतमा जानुहोस्, त्यहाँ पनि मूल्याङ्कन हुन्छ।
त्योभन्दा माथि पनि अदालत छ नि, सम्मानित सर्वोच्च अदालत पनि छ।
यदि उच्च अदालतको फैसला गलत छ भने त्यहाँ उल्टाइदिन्छ।
भनेपछि काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे गर्दा नि भयो, होइन त?
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ। देशमा त 25वटा पार्टी छ, त्यसतर्फ नजाउँ। न्यायपालिकामा आएको मुद्दालाई
होइन, पीडितले त काङ्ग्रेसकै संरक्षणमा उन्मुक्ति पायो हामीले भने होइन,
नो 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 नो, यदि त्यो अब कसैले भन्छ कि एमालेको उसमा उहाँलाई फसाइएको छ भने के जवाब दिनुहुन्छ? छ त्यसको जवाब?
पीडितले भनेको कुरा हामीले बनाउने होइन नि, सरकारले बनाउने कागज बनाएर बनाउने होइन।
त्यसै कारण मेरो के निवेदन छ, काङ्ग्रेस एमालेमा नजाउँ, तथ्य प्रमाण के छ मुद्दामा, अनुसन्धान भएर के आएको छ, के कागज छ, त्यसतर्फ जाउँ न हामी।
ठिक छ, त्यसो भए त्यो जुन दिन प्रहरीले समात्यो नि त्यो दिन उहाँ हडबडाउनु भएको होइन, रौतहट जिल्लामा आगो लगाउँछु भन्ने खालको जुन अभिव्यक्ति उहाँले गल्ती गरेको छैन भने त त्यति धेरै आक्रोश हुनुपर्ने आवश्यकता त थिएन होला नि।
हजुर,
यसमा चाहिँ के भन्नु?
कहाँ उहाँले त्यस्तो अभिव्यक्ति मैले त सुनेको छैन,
ए सर, कान्ति गुरुङ अहिले पनि छ।
होइन, त्यस्तो अभिव्यक्ति हामीले सुनेको छैन। उहाँलाई समातिएको थियो, उहाँले भन्नुभयो म सामना गर्छु, कानुनी राज्यमा छु, कानुनलाई पालन गर्छु, म त्यसको सामना गर्छु भन्नुभएको छ।
दोस्रो, मानव अधिकारवादी तपाईँको चाहिँ त्यहाँको त्यति बेलाको प्रशासन, जिल्ला अदालतले तपाईँको सबै चेक गरेर प्रमाण जुटाएर चाहिँ अफताब आलमको घरमा बम विस्फोट भएको भन्ने प्रमाण ल्याएको छ। तपाईँहरू भन्नुहुन्छ फेरि भएकै होइन, भएकै होइन भनेर, यो कहाँको तपाईँको चाहिँ यस्तो हिम्मत के खाएर आउँछ तपाईँलाई भने?
हो, एकदम सही सोध्नुभयो, म एकदम यथेष्ट जवाफ दिन्छु। त्यही सरकारी वकिलले 64 सालको घटना हो, हाम्रो सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित छ, कसैले ढिलो आज घटना भएको छ, 2 महिनापछि 2 वर्षपछि केही दिन्छ भने त्यो प्रमाणको त्यो जाहेरीको कुनै अर्थ हुँदैन, त्यो प्रमाण सङ्कलन गरेर दिएको जाहेरी हुन्छ। 64 सालको घटना हो होइन, 64 सालमा यसको अनुसन्धान गर्ने को हो? सरकारी वकिल पुलिस हो। अनुसन्धान भयो, जिल्लामा टोटल अनुसन्धान भयो, केही तथ्य प्रमाण भेटेन, अनि त जिल्ला सरकारी वकिलदेखि एटर्नी जेनरलसम्म मुद्दा नचल्ने निर्णय भएको थियो नि त।
यो विषयमा त प्रहरीको महानिरीक्षक आइजी साहब पनि जानकार हुनुहुन्थ्यो नि, अनि उहाँले नै त्यो घटना भएको हो भन्ने खालको त्यतिखेर जवाफ दिनुभएको थियो कि
अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ,
प्रहरी
भनेको तपाईँले दियो भने चाहिँ त्यो मान्नुपर्ने,
एकै होइन
होइन
अरूले चाहिँ मान्नु पर्दैन।
कहाँ मान्न भन्दैछु, यहाँ त छलफल नै भइरहेको छ।
सुन्नु न, रौतहट प्रहरीले
तपाईँले भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन।
होइन
अब तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म भनिदिने हो, यस्तो हुन्छ?
विद्वानजी, यता सुन्नु न, जस्तो रौतहट प्रहरीले भन्यो कि घटना भएको छैन, त्यतिखेर त्यो एकजना न्यू पनि हुनुहुन्थ्यो क्यारे, उहाँले त्यो भन्नुभयो।
हजुर,
तर प्रहरी प्रधान कार्यालयको रिपोर्ट अनुसार चाहिँ रौतहटमा 2064 चैत्र 27 गते घटना भएको छ भन्ने खालको रिपोर्ट आएको थियो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो अब आएको छ छैन, एकछिनको लागि 50वटा कागज बन्यो। म एउटा उदाहरण दिँदैछु, मानौ 50वटा कागज बनेको छ, 49ले भनेको छ केही भएको छैन। यदि एउटाले भनेको छ भने 49ले भनेको सही हुन्छ, सत्य हुन्छ कि एकजनाले भनेको?
भनेपछि प्रहरी प्रधान कार्यालयले भनेको कुरा गलत हो?
गलत हो, एकदम गलत हो।
कसरी
यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भएन थियो, सुन्नु भएको छ? यो त सबैलाई थाहा छ नि, पुलिसको भान त्यस्तै गएर त्यस्तो भएको होला,
नहोला कसरी भन्ने?
हुन सक्छ।
किनभने त्यतिखेर शक्ति थियो, उहाँ त रौतहट टाइगरको नामले उपनाम पाउनु भएको व्यक्ति हुनुहुन्थ्यो होइन, राजनैतिक रूपमा पनि पावरफुल व्यक्ति हुनुहुन्थ्यो नि त, होइन र?
यदि छ भने हो, त्यो टाइगर त्यो त कसैले बदनाम गर्नको लागि टाइगर त यो त के के भन्छ, होइन होइन त्यो होइन होइन, त्यो सब गलत कुरा
होइन, त्यो त कार्यकर्ताले भन्थ्यो, मलाई थाहा छ नि सर, म पनि त्यही ठाउँको मान्छे हो नि सर।
जस्तोले तपाईँले अहिले बनावटी बनाइयो, गौरीशंकरलाई चाहिँ उचालेर ल्याइयो भन्नुभयो होइन, तपाईँसँग के छ प्रमाण?
भनेको छैन। म त प्रमाण दिइराखेको छु।
त्यो त अदालतको भयो क्या, अडियो होला, कसैले उचालेको प्रमाणहरू हुनु पऱ्यो नि तपाईँसँग।
हो, त्यो अदालतको म बयान एउटा होइन, 4-4वटा बयान दिए।
अदालतले भनेर भन्दैन भने उनलाई उचालेर ल्यायो भन्दै हुनुहुन्छ तपाईँले।
ल्याएको छ
उचालेर ल्याएको प्रमाण के छ? कसले उचाल्यो भन्नुहोस् न, नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, कसले कसरी उचाल्यो,
शैलेन्द्र शाहले ल्याएको छ।
कसले भन्नु त?
शैलेन्द्र
तपाईँसँग प्रमाण छ?
शाह, म भन्दैछु, यहाँ भन्दैछु, 64 सालको अफताब आलमजीको प्रमुख प्रतिपक्षी शैलेन्द्र शाहले उचालेर ल्याएको छ भनिदिए भने।
प्रमाण भन्नुहोस्, यहाँ प्रश्न अडियो छ भने सुनौँ न, अडियो कागजमा भन्नुहोस्, अडियो छ।
अब अरू थप कुरा उहाँको छोराले दिनुहुन्छ। हामी कानुनले सार्वभौम सत्ता जनता छौँ, हामी सार्वभौम छौँ, हाम्रो सोभरेन्टी छ, सोभरेन्टी भन्दा केही ठुलो हुँदैन। यस्तो सोभरेन्टी भएको देशमा, यस्तो प्रजातान्त्रिक भएको देशमा यसरी हल्ला फैलाइदिने, जनतालाई भ्रमितमा पारिदिने, त्यो कदापि त्यो ठिक लाग्दैन। यहाँ साथीहरूसँग निवेदन छ कि त्यो पहिला उ गरौँ। अब म त्यसको लागि दुई तिनवटा मैले लेखेर टिपेर ल्याएको छु, यो अहिले फेला हामीले पारेको छु। त्यो गौरीशंकर महाराज चमारलाई जुन अहिले उछालिएको छ, त्यो गौरीशंकर भारत बिहार जिल्ला सीतामढी थाना बैरगनिया ग्राम मसाहा बस्ने गौरीशंकर महाराज चमार जरलका पेशेवर अपराधी रहेको पुष्टि भएको विभिन्न मुद्दाहरू छ, फैसला भएको मुद्दाहरू छ। मैले त्यत्तिकै ओठे भनाइ होइन मेरो, यो लिखित अदालतबाट सिडिओ अफिसबाट प्रमाणित भएको फैसलाको आधारमा म यहाँ निवेदन गर्दैछु। अब उहाँमाथि वादी नेपाल सरकार जाहेरवाला रामप्रवेश शाह तेलीको जाहेरीले नेपाल सरकार वादी थियो मुद्दा, त्यसमा प्रतिवादी जरलका भन्ने गौरीशंकर महाराज चमार यो अपहरण तथा शरीर बन्धक मुद्दामा चलेको थियो। 66/12/5 को घटना हो यो। 66 साल चैत महिनाको 5 गते मुद्दा नम्बर 67 मतलब फौजदारी नम्बर 140 रौतहट जिल्ला अदालतबाट फैसला भएको 68 साल वैशाख 6 गतेमा। एउटा अर्को प्रहरी प्रतिवेदन, यो पुलिसको प्रतिवेदनले उठेको मुद्दा हो। प्रहरी निरीक्षक रामेश्वर कार्कीको प्रतिवेदनले वादी नेपाल सरकार प्रतिवादी जरलका भन्ने गौरीशंकर महाराज चमार समेत भएको मुद्दा खर खरखजाना भन्नाले अवैध हात हतियार राखिन्छ नि, त्यसलाई खरखजाना भनिन्छ। अवैध हात हतियार राखेको मुद्दामा मुद्दा नम्बर 100/145, वारदात मिति 66 चैत 5 गते, यो जिल्ला प्रशासन कार्यालय रौतहट गौरबाट फैसला भएको मिति 70 साल असोज 10 गतेमा प्रमुख जिल्लाधिकारी दिलबहादुर घिमिरेले फैसला गर्नुभएको छ। यो मुद्दामा त्यो गौरीशंकरलाई 1 वर्ष कैद सजाय तोकिएको थियो यो मुद्दामा। अर्को तेस्रो नम्बर प्रसनी महेन्द्र प्रसाद यादवको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी जरलका भन्ने गौरीशंकर महरा चमार, मुद्दा लागु औषध चरस समेत चरसको मुद्दा हो। मुद्दा नम्बर 67 फौनम 125, फैसला मिति 68/9/26, रौतहट जिल्ला अदालतबाट फैसला भएको छ 68 सालमा। त्यसमा उसलाई 2 वर्ष 4 महिना कैद र 1 लाख जरिवाना गरिएको थियो यो जरलका भन्ने गौरीशंकर रामलाई। चौथो मुद्दा प्रसनी महेन्द्र यादवको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी गौरीशंकर महरा चमार समेत भएको हात हतियार खर खजाना मुद्दा, मुद्दा नम्बर 92/126, वारदात मिति 67 साउन 21 गते, फैसला मिति र सजाय 4 वर्ष कैद हुने ठहरी 69 साल असार 7 गतेमा फैसला भएको छ। यो प्रमुख जिल्लाधिकारी शिवहरि उपाध्यायबाट। यो चारवटा मुद्दा त अहिले तत्काल भेटेको छु हामीले। यो भारतीय नागरिक हो बिहारको, त्यहाँ खोज्दाखेरि त दर्जनौँ मुद्दा भेटाउँछ र नेपालमा पनि अझै अरू जिल्लामा भेटाउँछ मुद्दा। यो अस्ति हामीले चारवटा मुद्दा खोजेको छु, त्यसको प्रमाणित प्रतिलिपि हामीसँग छ फैसलाको। अब यस्तो यस्तो जाली फरेब अपराधीलाई ल्याएर मिडियाको साथीहरूलाई पनि झुक्क्याएर गुमराहमा पारिदिने कसैले, एउटा आफ्नो राजनैतिक स्वार्थको लागि कसैलाई अन्यायमा फसाइदिने, यो सबै जुन मुद्दाको लागि जुन आडम्बर गरिएको छ त्यो केही घटना भएकै छैन। सम्मानित उच्च अदालतको फैसलाबाट त्यो घटना भएको छैन, घटना सम्बन्धी वारदात त्यहाँ प्रमाणित भएको छैन, त्यसमा कुनै किसिमको ठोस वस्तुनिष्ठ प्रमाण भेटाएको छैन, एउटा पनि सिङ्गल प्रमाण भेटाएको छैन। अनि के आधारमा यो मुद्दामा उच्च अदालतले गलत गर्यो? अब यहाँ हाम्रो त कानुनमा अस्पष्ट व्यवस्था छ, अस्पष्ट व्यवस्था अनुसार कानुनको दृष्टिकोणमा प्रमाण सङ्कलन गरेर अनुसन्धान गरेर फैसला हुने गरेको छ। अब एकजना शैलेन्द्र शाह भन्नेको नाउँ आउँछ होला। शैलेन्द्र शाह आफ्ताबजीको मुख्य प्रतिद्वन्द्वी चुनाव लड्ने, उहाँ 64 सालमा उहाँ नै उहाँको विपक्षमा थियो, उहाँ जित्नुभयो, दसौँ हजार भोटले अफताब आलम जित्नुभयो भोट। त्यसैको रिसिभीबाट यति नटङ्की, यति गलत भ्रामक उहाँले मिडिया मार्फत गलत मान्छेलाई बोलाएर उहाँ राख्नु भएको छ। सबै कागज त अदालतको प्रमाणमा उल्लेख छ, प्रमाणमा उल्लेख छ। शैलेन्द्र शाह स्वयंले स्वीकार गर्नुभएको छ, मेरो प्रतिस्पर्धी उहाँ हुनुहुन्थ्यो चुनावमा, उहाँले दुई ठाउँको घटनास्थल देखाउनु भएको छ, एउटा अर्को ठाउँमा, दोस्रो अर्को ठाउँमा। उहाँको भनाइमा, निवेदनमा कहीँ सत्यता छैन। 8-9 जनाको निवेदन दिनुभयो, त्यसमा पनि निवेदन दिने मान्छे भन्छ कि मैले त निवेदन दिएकै छैन। शैलेन्द्र शाहले मेरो कृत्य सही गरेर जिल्ला प्रहरी कार्यालयमा 64 सालमा निवेदन दिएको छ। त्यो अदालतमा आएर साक्षी बकपत गरेको छ, नेपाल सरकारको साक्षीले बकपत गरेको छ। यसलाई कसैले नबुझिदिने, यसलाई कसैले ननिकालिदिने, एउटा निर्दोष व्यक्तिलाई एउटा कुनै प्रमाणले प्रमाणित नभएको मुद्दालाई उछालिदिने, यस्तो मिडियामा हल्ला गराइदिने। यसबाट म भन्छु साथीहरू, तपाईँहरू यस किसिममा सत्य तथ्य मात्रै राख्नुहोस्, न त विश्वासमा कमी आउँछ। त्यस कारणले मेरो निवेदन छ, यस किसिमको यो गलत मान्छेलाई ल्याएर जुन उचालेको छ त्यसमा कोही पर्नु हुँदैन, कसैले विश्वास गर्नु हुँदैन, त्यसलाई खण्डन गर्नुपर्छ। अब जस्तै जिल्ला अदालतको फैसलामा कसैले केही बोलेन, हामी चित्त बुझायौँ, कानुनको शासन हो, स्वतन्त्र न्यायपालिका हो, त्यसमा कसैले हस्तक्षेप गरेर यस्तो मिडियामा निकालेर प्रभावमा पार्ने किसिमको हामीले अभिव्यक्ति नदिउँ, त्यस किसिमको ननिकालौँ।
हाम्रो चित्त बुझेन, हामी उच्च अदालतमा गएँ, आफ्ताबजी उच्च अदालतमा जानुभयो, उच्च अदालतबाट उहाँलाई न्याय भयो। ठिक छ, त्यसमा यदि कमी कमजोरी छ भने सम्मानित सर्वोच्च अदालत त छँदैछ, पुनरावेदन गर्ने। यति हाय तौबा गर्ने के मतलब छ? यसैबाट उहाँहरूको नियत साफ देख्दैन। जिल्ला अदालतको फैसलामा आफ्ताबजीले चुनौती दिनुभयो, उच्च अदालतबाट फैसला भयो। उच्च अदालतको फैसलामा उहाँलाई चित्त बुझिया छैन भने सर्वोच्च अदालतमा गएपछि त भइहाल्छ। त्यहाँबाट जे इन्साफ हुन्छ सबैले स्वीकार गर्नुपर्छ, देशले स्वीकार गर्नुपर्छ। यति भन्दै अब कुनै साथीको केही जिज्ञासा छ भने म प्रश्न पार्छु, न त मेरो यति भनाइ छ। सब
काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे पनि भयो होइन।
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ। देशमा त 25वटा पार्टी छ, त्यसतर्फ नजाउँ। न्यायपालिकामा आएको मुद्दालाई
तर पीडितले त काङ्ग्रेसकै संरक्षणमा उन्मुक्ति पायो हामीले भने होइन,
नो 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 नो, यदि त्यो अब कसैले भन्छ कि एमालेको उसमा उहाँलाई फसाइएको छ भने के जवाब दिनुहुन्छ? छ त्यसको जवाब?
पीडितले भनेको कुरा हामीले बनावटी बनाएको होइन नि, सरकारले बनाउने कागज बनाएर बनाएको होइन हामीले।
त्यसै कारण मेरो के निवेदन छ, काङ्ग्रेस एमालेमा नजाउँ, तथ्य प्रमाण के छ मुद्दामा, अनुसन्धान भएर के आएको छ, के कागज छ, त्यसतर्फ जाउँ। अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ, एकै
भनेको सरकारले दियो भने चाहिँ त्यो मान्नुपर्ने,
होइन,
होइन कहाँ मान्न भन्दैछु,
अरूले चाहिँ मान्नु पर्दैन।
सुन्नु न, रौतहट
यहाँ त छलफल नै भइरहेको छ।
तपाईँले भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन।
अब तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म भनिदिने हो, यस्तो हुन्छ?
विद्वानले
आज यहाँहरूको माध्यमबाट हाम्रो जिल्लाका अत्यन्त लोकप्रिय जननेता मोहम्मद अफताब आलम समेतका उहाँका भाइको सन्दर्भमा जुन मिडिया मार्फत अनेकै किसिमको झुटा जालझेल मिडिया मार्फत अहिले प्रेषित भएको हामीले पनि हेरेका छौँ। त्यसमा मलाई लाग्छ यहाँहरू देशका चौथो अङ्ग हुनुहुन्छ, जिम्मेवार यहाँहरू हुनुहुन्छ। यहाँहरूको माध्यमबाट देशमा नकारात्मक सूचना नजाओस्, सकारात्मक सूचना जाओस्, सत्य तथ्यको सूचना जाओस्, त्यो मेरो सर्वप्रथम निवेदन छ। हाम्रो देशमा विधिको शासन छ, कानुनी व्यवस्था छ, संविधानमा हाम्रो देश हिँड्ने गरेको छ। यसै तहत देश सञ्चालनको लागि तीनवटा निकाय छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले कानुन बनाउने हो, स्वतन्त्र न्यायपालिकाले न्यायिक सम्बन्धी काम गर्ने हो र कार्यपालिकाले देशमा सुशासन, शान्ति सुरक्षाको व्यवस्था मिलाउने हो। यही परिकल्पना अनुरूप स्वतन्त्र न्यायपालिकाबाट प्रतिदिन 77 जिल्लामा जिल्ला अदालतदेखि सम्मानित सर्वोच्च अदालतसम्म, विशेष अदालत, श्रम अदालत जति छ दिनहुँ फैसला भइराखेको छ, साथीहरूमा अवगत नै छ। मलाई आश्चर्य लाग्दछ एउटा रौतहटको यो मुद्दालाई लिएर किन यति आडम्बना विडम्बना मचाइएको छ। दिनहुँ फैसला भइरहेको छ, हजारौँ फैसला भइरहेको छ एक दिनमा 77 जिल्लामा सम्मानित सर्वोच्च अदालतसम्म। यसै मुद्दालाई किन यति बनाइएको छ? यसमा मलाई फेरि विनम्र अनुरोध गर्न मन लाग्छ मिडियाकर्मीका साथीहरूसँग कि यस्तो गलत उसको सूचना मिडियामा नजाओस् यहाँहरूको माध्यमबाट र यहाँहरूको माध्यमबाट अन्य साथीलाई पनि सत्य तथ्यको मिडियाबाट जाओस् कि जनतामा भ्रमित हुने अवस्था आउनु पर्दैन। अब यो मुद्दाको सन्दर्भमा लिने हो भने रौतहट जिल्ला अदालतको फैसला आएको छ। विभिन्न अनुसन्धान हुँदा हुँदै पहिले त मुद्दा नचल्ने निर्णय भयो, त्यसमाथि फेरि मुद्दा छानबिन गर्ने भनेर आदेश भयो, मुद्दा चल्यो। 64 सालको घटना देखाइएको छ र यो घटनाको सन्दर्भमा सम्मानित उच्च अदालतबाट सम्पूर्ण लाइन बाई लाइन यति मोटो मिसिल भएको छ, मलाई लाग्छ यति मोटो मिसिल अन्य कुनै मुद्दामा छैन होला।
त्यो यति मोटो मिसिलको लाइन बाई लाइनको सम्मानित उच्च अदालतबाट त्यहाँका विद्वान न्यायमूर्तिबाट लाइन बाई लाइनको व्याख्या भएको छ, कानुन सम्मत व्याख्या भएको छ, त्यस आधारमा फैसला भएको। म पुनः मिडियाका साथीहरूसँग, मिडियामा लेख्ने नेगेटिभ पोजिटिभ सबै साथीहरूसँग मेरो के विनम्र अनुरोध छ भने जिल्लाको फैसला भएको छ, त्यसलाई पनि यहाँहरूले अध्ययन गर्नुहोस्। पूर्ण पाठ आइसकेको छ जिल्ला अदालतको फैसला। अस्ति 14 गते सम्मानित जनकपुर उच्च अदालतको अस्थायी वीरगञ्ज इजलासबाट त्यसको पनि पूर्ण पाठ आइसकेको छ, त्यो पनि अध्ययन गरौँ। अध्ययन गरेपछि मात्रै अध्ययन गर्ने व्यक्तिले त्यसमा के कमी कमजोरी छ निकाल्नु पर्ने भन्नुपर्ने स्वतन्त्रता छ, तर सत्य तथ्यको मिडियामा आउनुपर्छ। यदि सत्य तथ्य गएन भने जनतामा भ्रामक सूचना जान पुग्छ र गलत सूचना गएपछि त्यसबाट अनेकौँ किसिमको विकृति हुन सक्छ, जन्म लिन सक्छ। अब त्यसमा म एकदम प्रत्यक्ष र सानो संक्षिप्त रूपमा के निवेदन गर्छु भने एकजना गौरीशंकर महाराज चमार, जो कि त्यही सटेकै हाम्रो गौरको बनावट कस्तो छ, कति साथीहरू त्यहाँ जानुभएको होला, अवगत होला, कतिपय साथी नजानु भएको होला। सटेकै बोर्डर छ, यता गौर छ हाम्रो रौतहट जिल्लाको सदरमुकाम, उता बिहारको बैरगनिया, सीतामढी जिल्लाको बैरगनिया भन्ने स्थान छ। त्यही बैरगनिया भन्ने ठाउँको इन्डियाको गौरीशंकर महाराज चमार एकजना यसमा पात्र बनाइएको छ, त्यो बनावटी पात्र। अब त्यो पात्रले कहिले भन्छ कि मलाई जबरजस्ती, त्यो अदालतको कागज छ उहाँको, उहाँले अदालतमा आफै निवेदन दिनुभएको छ, अदालतमा बयान गर्नुभएको छ कि मलाई जबरजस्ती प्रहरीले त्यहाँका अन्य दलका पार्टीका कार्यकर्ताले मलाई समातेर ल्याएर थुनेर कागज गराएको छ भनेको छ। अफताब आलम निर्दोष हो, उहाँले कुनै बम काण्ड घटना भएको छैन। म त खाना पकाउने बेलामा 55-56 सालतिर यस्तो पड्केर मैले घाइते भएको थिएँ, त्यसैमा मेरो मुख जलेको थियो, आजको होइन। अब म एउटा सानो के निवेदन गरौँ भने कसैको नामाकरण बच्चामा हुन्छ, सबैलाई थाहा छ। 25 वर्षको 30 वर्षको भएपछि त नामाकरण हुँदैन नि। त्यस्तै ऊ बच्चैमा डरेकोले उसको नाम जरल्का भन्ने गौरीशंकर राम विभिन्न मुद्दामा नाम उल्लेख छ। जरल्का भन्ने, मधेसमा जरल्का भन्ने आगोले जलिहाल्छ नि, त्यसलाई डरेको मान्छेलाई जरल्का भन्छ। अब त्यो जरल्का भन्ने गौरीशंकर महाराज चमार भनेर विभिन्न मितिमा कागज गरेको त्यो व्यक्तिलाई अहिले सुन्दैछु कि यहाँ काठमाडौँ ल्याएर विभिन्न मिडियाबाट उचालिएको छ कि हामी, हाम्रो कानुन, स्वतन्त्र न्यायपालिका मिडियाको हल्लामा चल्ने हो कि तथ्य प्रमाणको आधारमा चल्ने हो? निश्चित रूपमा यहाँहरूलाई अब भएकै होला, तथ्य प्रमाणको आधारमा न्यायालयले न्याय दिन्छ। त्यसमा चित्त बुझेन भने तीन तहको देशले, संविधानले न्यायपालिकाको अवधारणा गरेको छ। जिल्ला अदालत त्यहाँको फैसलामा चित्त बुझेन भने उच्च अदालतमा जानुपर्छ, उच्च अदालतमा चित्त बुझेन भने सम्मानित सर्वोच्च अदालतमा जानुपर्छ। जिल्ला अदालतमा फैसला भयो, कसैले केही बोल्यो, जबकि अन्यायमा हाम्रो नेता हुनुहुन्छ अफताब आलमजी अन्यायमा पर्नु भएको छ। 6 वर्षको उहाँ कठोर जिन्दगी कारागारमा उहाँले बिताउनु भएको छ काठमाडौँको नक्कु जेलमा। उहाँलाई अन्याय भएको थियो, बिना कारण बिना प्रमाण नघटेको घटनामा उहाँलाई राजनैतिक साजिसमा फसाएर 6-6 वर्षसम्मको कारागार उहाँले जेल जीवन बिताउनु भयो, कैदी जीवन बिताउनु भयो। अब सम्मानित सर्वोच्च अदालत उच्च अदालतबाट फैसला हुँदाखेरि त्यो सबै कुरालाई विवेचना गरिकन, व्याख्या गरिकन, कानुन टेकेर, प्रमाण टेकेर, साक्षी टेकेर अनि फैसला भएको छ। त्यो फैसला नपढ्ने, कागज नहेर्ने, कौवाले कान लिएर भाग्यो, कौवालाई समात्न खोज्ने, कान नहेर्ने कि मेरो कान छ कि छैन, त्यो अवस्था आएको छ यो मुद्दामा।
तथ्यमा जति मिडियाका साथीहरूले लेख्नु भएको छ वा अन्य कसैले बोल्नु भएको छ, लेख्नु भएको छ फेसबुकमा, युट्युबमा, त्यो कसैले पनि मिसिल अध्ययन गर्नुभएको छैन। मलाई लाग्छ म सबैजनालाई विनम्र अनुरोध के गर्छु भने आज यहाँहरूको यो कार्यक्रमबाट लेख्नुभन्दा पहिला, बोल्नुभन्दा पहिला यो मुद्दामा जिल्ला अदालतको फैसला अध्ययन गर्नुहोस्, सम्मानित उच्च अदालतको फैसला अध्ययन गर्नुहोस्, अनि तपाईँलाई केही लाग्छ भने बोल्नुहोस्। हामीले नबोल्न भनेको होइन, बोल्नु, तर कानुन सम्मत बोल्नुहोस्, कानुनभन्दा बाहिर नजानुहोस् कोही पनि। हाम्रो देशमा कानुनभन्दा माथि कोही छैन, सार्वभौम सत्ता जनतामा।
तर पिन्टुको बारेमा चाहिँ केही बोल्नु भएन नि, किन?
हे ओसी अख्तर र पिन्टु पहिले पनि आइसकेको छ। पिन्टु भने त्रिलोक प्रताप सिंह, यो मुद्दा भन्दा पहिले उसमाथि अपहरण, शरीर बन्धक मुद्दा परेको छ। उहाँ जिल्लादेखि सर्वोच्च अदालतको फैसलासम्म उहाँ फरारी हुनुहुन्छ।
मुद्दाको त विषय भिन्नै होला, तर उहाँहरू चाहिँ खोइ त भने
त्यसको जवाफदेही हामी दिने।
तपाईँले त भन्नु
प्रतिवादी प्रमाण ऐन 2031 को दफा 25 ले के भन्छ?
तपाईँले उहाँ दुईजना हराएकै भनेर त तपाईँ के अरे अफताब आलमलाई समातेको हो नि त मारिएको
त्यही त गलत फहमी छ। कानुन के छ? कानुन टेकौँ न हामी। कानुनले भन्छ त्यो दाबी प्रमाणित गर्ने भार वादीमाथि छ। कसैमाथि कोही मुद्दा लगाउँछ भने वादीलाई प्रमाणित गर्ने भार हुन्छ, प्रतिवादीलाई भन्ने होइन कि त्यो कहाँ छ मान्छे। प्रतिवादीले के थाहा कसैको रामश्यामको छोरा कहाँ गएको छ, विदेशमा छ कि कहाँ गएको छ, त्यो मलाई के थाहा,
जसको घरबाट हराएको त्यसले जिम्मा लिनु पर्दैन।
कसको घरबाट हरायो।
जस्तो
त्यति बेलाको अफताब आलमकै घरबाट हराएको।
त्यही त गलत हो। अफताब आलमको घरमा गएकै छैन, त्यहाँ कुनै घटनै भएको छैन, उसलाई बोलाइएको छैन।
जस्तो तपाईँलाई उच्च अदालतले दिएको फैसला नि यो तथ्य प्रमाण हो या शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसको कृपा हो, दया गरे हो, के हो?
हजुर भन्या छ, त्यो कसले सुन्या छ, केबाट यो
दया गरे हो भन्नुहोस् न, तथ्य प्रमाण नभन्नुहोस् है।
तथ्य होइन, त्यो भनाइ कसको छ, त्यो के आधारबाट प्रमाणित हुन्छ?
काङ्ग्रेसले दया गर्यो भन्नुहोस् न तपाईँलाई, काङ्ग्रेसको नेता भएर यो देशमा काङ्ग्रेसलाई कानुन छैन नि त, यो घटनाले पुष्टि गर्ने।
छैन छैन, त्यस्तो भनेर हुँदैन। काङ्ग्रेस एमाले सबैको नेता छ, सबैको छ, तर त्यो भनाइको प्रमाण के छ?
अस्ति देख्नु भएन, उहाँ आउनु भयो नि गौरीशङ्कर, जो तपाईँले नाम लिनुभयो, उनको शरीरमा भएको घाउलाई गलत पुष्टि गर्ने तपाईँसँग के के आधारहरू छन्?
हो, त्यही त आधार। यति म भन्दैछु, यति भन्दैछु,
त्यो कागजले तुलना गर्न मिल्छ शरीरको घाउसँग?
त्यो कागज प्रमाण
केसँग तुलना गर्ने?
कागजको प्रमाण के हो? के हो प्रमाण भन्नुहोस् त, के चाहिँ प्रमाण?
यसको अदालतको फैसला, अदालतको फैसला।
त्यो उहाँको व्यक्तिगत जीवन हो, अन्य मुद्दा पनि हुन सक्छ।
तपाईँले समातेका कागजहरू सर,
उहाँले, म एकैछिन भन्छु
तपाईँले समातेका कागजहरू सही हुन्, उनीहरू एकदम आधिकारिक हुन्।
त्यसको आधार के हो?
आधार, ल आधार म भन्दैछु, आधार भन्दैछु। ल त्यहाँ हेर्नुहोस्, आधार सोध्नु भएको छ। यो श्री जिल्ला सरकारी वकिल कार्यालयमा भएको छ।
ठिक छ सर, यो तपाईँले राख्नुहोस्, तपाईँले राख्नुहोस् के, सुन्नु न।
या यसको सजा उहाँ आफैले स्वीकार्नु भएको छ। हेर्नुहोस् न, सजा चालमा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यो तपाईँको कहिले 68 सालमा कागज भएको छ। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले के भन्नुभएको छ? मेरो गाउँघरमा आगोले पोलेको बखत कहिले काहीँ काटिएको ठाउँमा दुख्छ, मलाई गाउँमा पोलेको अवस्था कहाँ भन्छ कि मलाई बम पल्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ।
भने यो व्यक्तिगत, यो उहाँको व्यक्तिगत जीवनसँग
यो 68 साल वैशाख 22।
ठिक छ, यो उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित भयो।
हजुर
जो उहाँ सम्बन्धी उहाँको जीवनमा अन्य मुद्दाहरू पनि होलान्, उहाँलाई अन्य मुद्दाहरू पनि लागेका होलान्, उहाँ जेल पनि बस्नुभयो होला, त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या।
हजुर हजुर,
तर यो घटनासँग जोडिएको त उहाँ पीडित हो नि, होइन र?
यो घटना भएकै, त्यही त म बुझाउन खोज्दैछु, यो घटना भएकै छैन भने कहाँ यसमा जोड्ने उहाँलाई,
घाम चाहिँ छर्लङ्ग भइसकेको विषय होइन भने
कहाँ केबाट छलन भइसकेको छ, कुन कागजबाट? हामी प्रमाण खोज्ने होइन, हामी त्यतिकै उच्च अदालतले त्यसलाई काटिदियो।
जिल्ला अदालतले त फैसला गरिदियो हो नि।
एकजना जिल्लामा बस्छ, एकजना न्यायाधीश, जिल्ला उच्च अदालतमा दुईजना न्यायाधीश बसेर फैसला हुन्छ।
फैसला गरेको छ नि भाइ, त्यो कुरा नगर न।
यसो
दुईजनाले
तपाईँ किन बोलेर क्या? तपाईँ किन
सुन्नुहोस् न, हेलो मित्र,
तपाईँ जवाब दिनुहोस् न। मान्छे मारेको कुरा छ अनि
त्यही भन्दैछु, सुन्नुहोस् न, जिल्ला अदालतमा एकजना श्रीमान फैसला गर्नुहुन्छ, उच्च अदालतमा दुईजना गर्नुहुन्छ। एकजनाले छ, म अघिदेखि त त्यही भन्दैछु, अघिदेखि त त्यही म निवेदन गर्दैछु, यदि उच्च अदालतको फैसलामा चित्त बुझिया छैन भने समाधि सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालतमा जानुहोस्, त्यहाँ पनि मूल्याङ्कन हुन्छ।
त्योभन्दा माथि पनि अदालत छ नि, सम्मानित सर्वोच्च अदालत पनि छ।
यदि उच्च अदालतको फैसला गलत छ भने त्यहाँ उल्टाइदिन्छ।
भनेपछि काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे गर्दा पनि भयो होइन त।
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ। देशमा त 25वटा पार्टी छ, त्यसतर्फ नजाउँ। न्यायपालिकामा आएको मुद्दालाई
तर पीडितले त काङ्ग्रेसकै संरक्षणमा उन्मुक्ति पायो हामीले भने होइन,
नो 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 नो। यदि त्यो अब कसैले भन्छ कि एमालेको उसमा उहाँलाई फसाइएको छ भने के जवाब दिनुहुन्छ? छ त्यसको जवाब?
पीडितले भनेको कुरा हामीले बनावटी बनाएको होइन नि, तपाईँहरूले बनाउने कागज बनाएर बनाएको होइन हामीले।
त्यसै कारण मेरो के निवेदन छ, काङ्ग्रेस एमालेमा नजाउँ, तथ्य प्रमाण के छ मुद्दामा, अनुसन्धान भएर के आएको छ, के कागज छ, त्यसतर्फ जाउँ न हामी।
त्यसो भए त्यो जुन दिन प्रहरीले समात्यो नि त्यो दिन उहाँ हडबडाउनु भएको होइन, रौतहट जिल्लामा आगो लगाउँछु भन्ने खालको जुन अभिव्यक्ति, उहाँले गल्ती गरेको छैन भने त त्यति धेरै आक्रोश हुनुपर्ने आवश्यकता त थिएन होला नि।
हजुर,
यसमा चाहिँ के भन्नु?
कहाँ उहाँले त्यस्तो अभिव्यक्ति मैले त सुनेको छैन,
ए सर, कान्ति गुरुङ अहिले पनि छ।
होइन, त्यस्तो अभिव्यक्ति हामीले सुनेको छैन। उहाँलाई समातिएको थियो, उहाँले भन्नुभयो म सामना गर्छु, कानुनी राज्यमा छु, कानुनलाई पालन गर्छु, म त्यसको सामना गर्छु भन्नुभएको छ।
दोस्रो मानव अधिकारवादी तपाईँको चाहिँ त्यहाँको त्यति बेलाको प्रशासन, जिल्ला अदालतले तपाईँको सबै चेक गरेर प्रमाण जुटाएर चाहिँ अफताब आलमको घरमा बम विस्फोट भएको भन्ने प्रमाण ल्याएको छ। तपाईँहरू भन्नुहुन्छ फेरि भएकै होइन भएकै होइन भनेर, यो कहाँको तपाईँको चाहिँ यस्तो हिम्मत के खाएर आउँछ तपाईँलाई भने?
हो, एकदम सही सोध्नुभयो, म एकदम यथेष्ट जवाब दिन्छु। त्यही सरकारी वकिलले 64 सालको घटना हो, हाम्रो सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित छ, कसैले ढिलो आज घटना भएको छ, 2 महिनापछि 2 वर्षपछि केही दिन्छ भने त्यो प्रमाणको त्यो जाहेरीको कुनै अर्थ हुँदैन, त्यो प्रमाण सङ्कलन गरेर दिएको जाहेरी हुन्छ। 64 सालको घटना हो, होइन? 64 सालमा यसको अनुसन्धान गर्ने को हो? सरकारी वकिल पुलिस हो। अनुसन्धान भयो, जिल्लामा टोटल अनुसन्धान भयो, केही तथ्य प्रमाण भेटेन, अनि त जिल्ला सरकारी वकिलदेखि एटर्नी जेनरलसम्म मुद्दा नचल्ने निर्णय भएको थियो नि त।
यो विषयमा त प्रहरीको महानिरीक्षक आइजी साहब पनि जानकार हुनुहुन्थ्यो नि, अनि उहाँले नै त्यो घटना भएको हो भन्ने खालको त्यतिखेर जवाफ दिनुभएको थियो कि
अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ,
प्रहरी
भनेपछि दियो भने चाहिँ त्यो
एकै होइन
होइन,
मान्नुपर्ने, अरूले चाहिँ मान्नुपर्ने होइन।
होइन, कहाँ मान्न भन्दैछु, यहाँ त छलफल नै भइरहेको छ।
सुन्नु न, रौतहट प्रहरीले
तपाईँले भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन।
होइन
अब तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म
गर्नुभयो
विद्वानजी, यता सुन्नु न, जस्तो रौतहट प्रहरीले भन्यो कि घटना भएको छैन, त्यतिखेर त्यो एकजना न्युपाने हुनुहुन्थ्यो क्यारे, उहाँले त्यो भन्नुभयो।
भनिदिने हो, यस्तो हुन्छ? हजुर,
तर प्रहरी प्रधान कार्यालयको रिपोर्ट अनुसार चाहिँ रौतहटमा 2064 चैत्र 27 गते घटना भएको छ भन्ने खालको रिपोर्ट आएको थियो नि त। त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो अब आएको छ छैन, एकछिनको लागि 50वटा कागज बन्यो। म एउटा उदाहरण दिँदैछु, मानौ 50वटा कागज बनेको छ, 49ले भनेको छ केही भएको छैन। यदि एउटाले भनेको छ भने 49ले भनेको सही हुन्छ, सत्य हुन्छ कि एकजनाले भनेको
भनेपछि प्रहरी प्रधान कार्यालयले भनेको कुरा गलत हो?
गलत हो?
कसरी
एकदम गलत हो। यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भएन थियो, सुन्नु भएको छ? यो त सबैलाई थाहा छ नि, पुलिसको भान त्यस्तै गएर त्यस्तो भएको होला,
जस्तो
हुन सक्छ।
नहोला कसरी भन्ने? किनभने त्यतिखेर शक्ति थियो, उहाँ त रौतहट टाइगरको नामले उपनाम पाउनु भएको व्यक्ति हुनुहुन्थ्यो होइन, राजनैतिक रूपमा पनि पावरफुल व्यक्ति हुनुहुन्थ्यो नि त, होइन र?
यदि छ भने हो, त्यो टाइगर त्यो त कसैले बदनाम गर्नको लागि टाइगर त यो त के के भन्छ, होइन होइन, त्यो होइन होइन, त्यो सब गलत कुरा
होइन, त्यो त कार्यकर्ताले भन्थ्यो, मलाई थाहा छ नि सर, म पनि त्यही ठाउँको मान्छे हो नि सर।
जस्तो तपाईँले अहिले बनावटी बनाइयो, गौरीशंकरलाई चाहिँ उचालेर ल्याइयो भन्नुभयो होइन, तपाईँसँग के छ प्रमाण?
भनेको छैन। म त प्रमाण दिइराखेको छु।
त्यो त अदालतको भयो क्या, अडियो होला, कसैले उचालेको प्रमाणहरू हुनु पऱ्यो नि तपाईँसँग।
हो, त्यो अदालतको म बयान एउटा होइन, चार चारवटा बयान दिए।
अदालतले भनेर भन्दैन भने उनलाई उचालेर ल्यायो भन्दै हुनुहुन्छ तपाईँले।
ल्याएको छ,
उचालेर ल्याएको प्रमाण के छ? कसले उचाल्यो भन्नुहोस् न, नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, कसले कसरी उचाल्यो
शैलेन्द्र शाहले ल्याएको छ।
कसले भन्नु त?
शैलेन्द्र
तपाईँसँग प्रमाण छ?
शाह, म भन्दैछु, यहाँ भन्दैछु, 64 सालको अफताब आलमजीको प्रमुख प्रतिपक्षी शैलेन्द्र शाहले उचालेर ल्याएको छ भनिदिए त भने।
प्रमाण भन्नुहोस्, यहाँ प्रश्न यसो अडियो छ भने सुनौँ ल, अडियो कागजमा भन्नुहोस्, अडियो।
अब अरू थप कुरा उहाँको छोराले दिनुहुन्छ।